सङ्घर्ष। हिन्दू धर्मले भगवानका अवतारहरू 10वटा रहेको भनी विश्वास गर्दछ। अव्यवस्था, अन्याय र पापीहरूको नाश गरी सुव्यवस्था, न्याय र धर्मको स्थापना गर्ने हेतुले यस संसारमा समय समयमा आउने विशेष पुरुषलाई हामी अवतार भनी सम्मान गर्दछौँ। जसै जसै यस संसारमा अधर्म र पाप बढ्दै जान्छ, तसै तसै धर्मको रक्षा र पापीहरूको संहार गर्नका लागि म यस संसारमा अवतारको रूपमा उत्पन्न हुन्छु भनेर भगवान कृष्णले गीतामा भन्नुभएको छ। भगवान कृष्ण, जसलाई हामी भगवानको आठौँ अवतारको रूपमा लिन्छौँ, उहाँको कालखण्ड द्वापर युग थियो। यी अवतारहरू मानवदेखि अरू विभिन्न रूपहरूमा रहेका पाइन्छन्। लौकिक दृष्टिकोणबाट हेर्ने हो भने श्रीकृष्णलाई हामी एउटा पूर्ण पुरुषका रूपमा लिन सक्छौँ। एउटा मानव पूर्ण रूपमा विकसित हुँदा भगवान कृष्ण वा उहाँ समान बन्न सक्छ भन्ने मानक उहाँले स्थापना गरिदिनु भएको छ। बालसुलभ चपलता, बल, जीवको कल्याण, समाजसेवा, प्रतिभा, सङ्गठन क्षमता, प्रेमी भाव, वैराग, दर्शनको ज्ञान, व्यक्तित्व, सायद कुनै गुणहरू छैनन् होला जुन हामी भगवान कृष्णमा पाउँदैनौँ। यी त मनुष्यमा हुन सक्ने गुणहरू भए। त्यसका अलावा अन्तमा गएर उहाँले पूर्ण विश्वमा म छु र विश्व नै ममा छ, सुरुवात पनि म हुँ र अन्त पनि म नै हुँ, जन्म र सबै हरण गरेर लैजाने मृत्यु पनि म नै हुँ भनेर अर्जुनलाई आफ्नो विश्वरूपको दर्शन दिनुभयो। सबै नै पुरुषार्थ र पुण्यका कामहरू कुनै पनि व्यक्तिबाट भइरहेको छ भने त्यो तिनै भगवान कृष्णको अंश सम्बन्धित व्यक्तिबाट प्रकाशित भइरहेको छ। पौरुषम नृषु भनेर गीतामा भनिएको छ। यसकारण जगतका हरेक व्यक्तिले जुनसुकै पनि महान काम तिनै भगवानको प्रेरणाले यस संसारमा गरिरहेका हुन्छन्। हामी भगवान कृष्णलाई विभिन्न नाम र विशेषणले सम्बोधन गर्दछौँ, उहाँको ध्यान, स्तुति र प्रार्थना गर्दछौँ। तर उहाँको व्यक्तिगत र लौकिक जीवनमा भने जन्मदेखि मृत्युसम्म नै सङ्घर्षै सङ्घर्षले भरिएको पाइन्छ। झट्ट विचार गर्दा हामीलाई लाग्नु स्वाभाविक नै हो, उहाँलाई के को कमी थियो होला, कहिले पो दुःख पाउनुभयो होला। यसको विपरीत वास्तविकताको अर्को पाटो पनि छ। उहाँको जन्म जेलभित्र भयो। मातापिता दुवै कैदमा हुनुहुन्थ्यो। जेलमा जन्मिएका ती नवजात शिशुलाई उनका बुबा वसुदेवले पहरेदारहरूको आँखा छलेर गोकुलमा लगेर त्यस ठाउँका मुखिया नन्द बाबाका हातमा सुम्पिनुभयो। आफ्नै आमाको काखमा हुर्कनै पाउनु भएन। यशोदाले उहाँलाई पालन पोषण गरेर ठुलो बनाउनु भएको छ। बाँकी जीवन पनि सङ्घर्ष नै सङ्घर्षमा बितेको छ। उहाँका जति पनि सङ्घर्षका कथाहरू हामी पुराणहरूमा पढ्दछौँ, ती सबै समाजको कल्याण, सत्य र न्यायको पुनः स्थापनाका लागि छन्। त्यसबाट उहाँको कुनै व्यक्तिगत लाभ देखिँदैन। आफ्नो कर्तव्य भनेर यस्ता महान कर्महरू गरिरहनुभयो। उहाँको मृत्युको प्रसङ्ग झन अचम्मको रहेको छ। जीवनको अन्तिम कालमा जङ्गलमा एउटा रुखमुनि उपरखुटी लगाएर बसिरहनु भएको थियो। परबाट हेर्दा उहाँको पाइताला एउटा सिकारीलाई चलिरहेको हरिणको मुख जस्तो लाग्यो। जरा नाम गरेको त्यस सिकारीले निशाना लगाएर बाण चलायो। त्यही बाणको आघात भगवान कृष्णले देहत्याग गर्ने कारण बन्यो। उहाँले त्यो सिकारीलाई यस घटनाका लागि कुनै पनि दोष अथवा सजाय दिनु भएन। स्वाभाविक घटनाको रूपमा लिनुभयो र परमधाम जानुभयो। जो हुनु थियो त्यसलाई यस्ता अवतारहरूले त टार्न सक्नु हुँदो रहेनछ। हामी सामान्य मानिसहरूको त के कुरा। हामी सबैको जीवन भनेको नै कुनै लक्ष्यमा पुग्नका लागि गरिने प्रयास, अध्यवसाय र सङ्घर्षहरूको श्रृङ्खला हो। यस्ता सङ्घर्षहरू कुनै साधारण लाग्दछन् भने कुनै असाधारण। केवल मानव मात्र होइन, सामान्य जीवले पनि आफ्नो मार्गमा आइपुग्ने बाधालाई हटाई विघ्नहरूबाट पार पाउन खोज्छ। स्वाभाविक पनि होला। सङ्घर्ष भन्ने शब्दको सुरुवात घृष भन्ने धातुबाट आउँछ, जसको अर्थ हुन्छ घोटिनु, रगडिनु। हामी कर्म नगरी त एकछिन पनि बस्नै सक्दैनौँ। श्रीमद् भागवत गीतामा भनिएको छ, नहि कश्चित क्षणम अपि जातु तिष्ठति अकर्मकृत। सबै कर्म र आयोजनाहरू एउटा उद्देश्य राखेर गरिएका हुन्छन्। यस्ता कर्महरू जीवनका कुनै पनि क्षेत्रमा हुन सक्छन्। केवल जीव मात्र होइन, हरेक गतिशील वस्तु वा व्यक्ति आफ्नो लक्ष्यतर्फ उन्मुख हुन्छ र लक्ष्य प्राप्त गरेर सफल काम बन्न चाहन्छ। यस्तो किन चाहन्छ भन्ने प्रश्नको उत्तर तैत्तरीय उपनिषदले दिन्छ, रसवै सह रसम हि अयम लब्ध्वा आनन्दी भवति।
हरेक अस्तित्वको आधार भनेको आनन्द हो। अदृश्य रूपमा सबै जीवमा त्यो आनन्द विद्यमान रहेको छ। आफूभित्र रहेको त्यही आनन्द अनुभूत गर्न सकिन्छ भनेर जो कोही पनि लक्ष्य प्राप्त गर्नका लागि प्रयासरत र उद्यमशील हुन्छ। वास्तवमा जुन वस्तु अथवा व्यक्ति गतिशील वा चलायमान हुन्छ, ऊ नै आफ्नो मार्गमा घोटिन्छ अथवा ठोक्किन्छ। नदी पहाडमा हुँदा पानी सँगै बहने ढुङ्गाका अनेकतिर धारिला चोसा र चुच्चाहरू हुन्छन्। त्यही ढुङ्गा बाटोमा ठोकिँदै र घोटिँदै मैदानमा आइपुग्दा चिल्लो भइसकेको हुन्छ। यो कुनै व्यक्तिले गराएको नभई प्रकृतिको नियमले नै हुने घटना हो। दैनिक जीवनमा कुनै पनि वस्तुलाई सफा र सुन्दर पार्नु पर्यो भने माझ्नुपर्छ, परिष्कार गर्नुपर्दछ। एक रूपता नै प्रकृतिको नियम हो। यसकारण चाहे त्यो वस्तु होस् या प्राणी होस्, परिष्कृत र परिमार्जित हुनका लागि सङ्घर्ष अनिवार्य हुन्छ। धन्यवाद।